के गरेको छोडिदेऊ? के गरेको तिमीले? कुकुर तोडेको? उसको उनीहरूको पो, उनीहरूको के अरे तल माइकलको।
माइकल लोसार तल पो?
अँ। बाटो बनाउँदै गाउँघरमा यस्तै त हजुर। तपाईँ भ्लगिङ गर्दै गर्दै आलु मजाले बायाँपट्टि यतापट्टि टिरिरिरिको बाटो बन्दैछ। गाउँघरमा जतासुकै नार्चिङमा तपाईँले देखाए जति पनि बाटो चाहिँ यसरीको यो मान्छे हिँड्ने बाटो हो हजुर। सिर्फ श्रमदानबाट बनाएको यो सबै गाउँैभरि बाटो ऊ तल तिरिर छ। यतापट्टि आलु बारी, आलु खेती मजाको भएको छ। यतातिर सुन्तलाहरू पनि सानो बुट्टा भए पनि झ्याप्पै फुलेको छ यता हेर। साह्रो रहेछ। झन् उँधो उँधो जाने। ओए जुमरा मारिदिए यता फेरि मेरो छोरीहरू। कहिले पनि जोतेको छैन र गाउँमा त। साह्रो छ र कहाँ भयो?
जाडो निकै हटिसकेको छ र अहिले चाहिँ दिनमा चाहिँ अलिअलि पानी पर्ला पर्ला जस्तो भएको छ। यो पानी परेसँगै गर्मी याम सुरु हुनेछ हजुर। र गाउँघरमा भइसकेर धनियाँहरू उमार्ने, अर्ग्यानिक खाने। अनि यो पोलिएको के हो भन्दाखेरि यो फुट पोल्ने भनिन्छ यहाँ गाउँघरमा। यो पोलेपछि मल पनि हुने, किरा फटेङ्ग्रा जो भित्र किराहरू हुन्छन् त्यो पनि मर्ने। चाहिँ फागुन लाग्नु लागिसक्यो र यो सागको ठुल्ठुलो बुटा भएर बिउको लागि राखेको। यो चाहिँ चिन्नुहुन्छ कि हुन्न हजुर? यो बजागान भन्छ हामीले। यो माथि लेकतिर हुन्थ्यो, यो बेसीमा कसरी आइपुग्यो? बेसी गाउँमा चाहिँ बजागान तपाईँले चिन्नुहुन्छ भने तपाईँतिर के भन्नुहुन्छ हजुर? हो मजाको यहाँ कसरी आयो त तलतिर, गाडी एउटा नजाने चाहिँ। छिटो सक खनिसक छिटो आतिर गएर आले। ए मजाको आलु यतातिर तोरी पुरै आलु बारी छ है यता हजुर। आलु पहिला यहाँ धान रोप्थ्यो, अहिले म धान रोप्नु छोडेर सबैले तरकारी खेती, कोही तोरी, कोही आलु, कोही अलिअलि मकै मारेको कसेर खनेछन्। स्याबास। नयाँ बनेको बाटो यो गाउँभरि यसरी चाहिँ ढलान गरेर गोरेटो बाटो है हजुर। यो पहिला बनेको बाटो यसरी चारैतर्फ यो गाउँभरि चाहिँ यस्तै तरिकाको यो गोरेटो बाटो छ। मकै छर्दै हाम्रो गाउँतिर है हजुर। कमलो त कमलो रहेछ, बेसी कमलो रहेछ।
नजिकमा बाँदरको हेर्देऊ भेट्न है।
के हेरिदिने?
बाँदर यही।
ल ल, बाँदरलाई त म मुक्की मुक्कीले हानिदिन्छु नि सालीहरू। ए दुईजना सालीले एउटालाई ऊ तल गिजी लाउँदै
उतातिर जान्छ, डाँडामा।
जिलाउँदै उता मलाई गिजेको गिजे, उतापट्टि एउटा सालीले बिउ हाल्दै उता। यो गाउँघरको अहिले चाहिँ मकै छर्ने बेला भएको, फागुन लगाइसक्यो। ल हात त मुक्की मुक्कीले राउन्ड कि गान्न।
खाने बेलामा एउटा दुइटा रुखा भाँचिरो है भन्न।
ल ल, सालीले भनेको कुरा मान्नै पऱ्यो नि, नत्र त कहाँ के गर्ने।